दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। शिक्षा सुधार केन्द्रित यो कार्यक्रम हरेक साता बिहिबार बेलुकी यसै समयमा र शुक्रबार बिहान 11:30 बजे नियमित प्रसारण हुँदै आइरहेको छ। यस कार्यक्रम मार्फत हामी शिक्षा र शिक्षा सरोकारका विविध विषयवस्तुहरू उठान गर्छौँ। आजको कार्यक्रम शैक्षिक सुधारमा स्थानीय सरकारले लिएको अग्रसरता र सहयोगी निकायको भूमिकाप्रति केन्द्रित रहनेछ। यस क्रममा हामी सर्लाहीको ईश्वरपुर नगरपालिका क्षेत्रका विद्यार्थी, शिक्षक, अभिभावक लगायत शिक्षा सरकारवाला पक्षका आवाजहरू समेट्नेछौँ।
4मा 4जना, 5मा 5जना, अनि 3मा 4जना, त्यति मात्रै हुन्छ। अनि सर पनि 2जना मात्रै म देख्छु। कहिले विद्यार्थी हुँदैन, सरै हुँदैन।
मूल्याङ्कन नहुँदाखेरि के हुन्छ, राम्रो टिचरको मन मरेर जान्छ कि मैले यतिको मिहिनेत गर्छु, यतिको पढाइराखेँ, तर मूल्याङ्कन खोइ त।
यससँगै नगरपालिकाको शैक्षणिक विकासका सन्दर्भमा नगर प्रमुख मनोज कुमार देवकोटासँग गरिएको कुराकानी
विद्यालय सुधारका कार्यक्रमहरू अगाडि बढाउने, भौतिक पूर्वाधारलाई पनि समय सान्दर्भिक रूपले अगाडि बढाउँदै शिक्षाको गुणस्तर शिक्षा प्रदान गर्नको लागि ईश्वरपुर नगरपालिका लागि परेको छ।
र गैर सरकारी क्षेत्रको भूमिकाका सन्दर्भमा सेभ the चिल्ड्रेनका वरिष्ठ परियोजना संयोजक उमेश गुप्तासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
खास गरेर सीमान्तकृत वर्गका बच्चाहरूलाई कसरी स्कुलमा ल्याउन सक्छ, जो कि विद्यालयमा आएकै छैनन्, उमेर पुगिसकेको छ तर पढ्न पाएका छैनन्, त्यस्ता बच्चाहरूलाई विद्यालयमा ल्याउने, उनीहरूलाई पहिला त विद्यालयमा ल्याएर टिकाउने।
कार्यक्रमको सुरुवात गरौँ ईश्वरपुर नगरपालिका क्षेत्रका शिक्षासँग प्रत्यक्ष सरोकार राख्ने केही व्यक्तिका यी महत्त्वपूर्ण आवाजहरूबाट।
त्यही शिक्षक अस्थायी भयो वा त्यही शिक्षक कुनै बोर्डिङ स्कुलमा भयो र उसले जति त्यहाँ ड्युटी गर्छ र त्यही शिक्षक आयोग लडेर चाहिँ सामुदायिक विद्यालयमा आउनुभयो भने त्यति आधी ड्युटी पनि उसले गर्दैन, उसको मानसिकतै चेन्ज हुन्छ। र कुनै निजी विद्यालयमा उसले पढाइरहेको जो ज्ञान गुणका कुरा र उत्साह हो, त्यो त्यहाँ आउने वातावरण चाहिँ व्यवस्थापन समितिले र तत्सम्बन्धी अरू निकायहरू जो जो छ त्योले बनाउनु पर्छ चाहिँ लाग्छ। यो सम्बन्धी चाहिँ व्यवस्थापन समितिलाई थप अधिकारहरू दिइनुपर्छ।
स्थायी शिक्षकहरू मध्येबाट प्रह राखियोस् र त्यो राख्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ विद्यालयमा प्रपोजलहरू पेश गर्न लाउने, आवधिक प्रपोजल भिजनसहित योजनासहित प्रह गर्ने व्यक्तिले मात्रै विद्यालयको सुधार गर्न सक्छ। होइन ज्येष्ठताको आधारमा, त्यो नोकरी वरिष्ठताको आधारमा बनाइएको प्रहले प्रह भत्ता खाने बाहेक केही पनि काम गर्दैन। शिक्षकको हाजिरीमा त्यो रातो लाउने बाहेक केही काम गर्न सक्दैन। सृजनात्मक रूपमा विद्यालय सञ्चालन गर्न लागि चाहिँ विद्यालयमा त्यो कार्यरत शिक्षकहरूमध्येबाट उत्कृष्ट योजना पेश गर्ने शिक्षकलाई चाहिँ प्रधानाध्यापक बनाइनुपर्छ।
कुनै पनि टिचर कस्तो हुन्छ तपाईँको, अब क्लास स्कुलमा गएर राम्रोसँग नपढाउने, कोर्सलाई टाइममा नसिध्याउने, जसले गर्दा मूल्याङ्कन भइरहेको छैन। किनभने त्यसरी मूल्याङ्कन नहुँदाखेरि के हुन्छ, राम्रो टिचरको मन मरेर जान्छ कि मैले यतिको मिहिनेत गर्छु, यतिको पढाइराखेँ, तर मूल्याङ्कन खोइ त। आखिरमा अरू जस्तै मलाई पनि हेरिराखेको छन् गाउँलेहरूले चाहिँ जुन कुनै वास्तै छैन, अनि मन मरेर जान्छ उसको।
4मा 4जना, 5मा 5जना, अनि 3मा 4जना, त्यति मात्रै हुन्छ। अनि सर पनि 2जना मात्रै म देख्छु। कहिले विद्यार्थी हुँदैन, सरै हुँदैन। यो चाहिँ एकदम असलसँग यो टाइट हुनु पर्यो।
यहाँ फिसहरू पनि धेरै लिन्छ, भन्छ कि दलितहरूलाई छुट छ, तर त्यति छैन। हरेक साल नाम एडमिसन गराउनु पर्छ र त्यसको फिस पनि लाग्छ सबैलाई।
बोर्डिंग स्कूलमे 10 क्लासके लड़का जाके वही लड़काके पढ़बै छै तऽ ओ अच्छा ढङ्गसँ पढ़ै छै। आ एहिमे तऽ पास होके अबै छै मास्टर, है ना, एहिमे तऽ विद्वान बनके ने अबै छै, तब एहिमे कैसे कमजोर होइ छै या काहे कमजोर विद्यार्थी हो रहल है, ई हमरा खोजैके जरूरी है।
आर्थिक स्थिति कमजोर हुनेहरू हुन्छन्, तिनीहरू सरकारी स्कुलमा पढ्ने र अलि हुने खानेका छोराछोरीहरू प्राइभेटमा पढ्ने। वास्तवमा जो कोहीलाई पनि पढाउने मन हुन्छ होइन।
डिग्री गरेका, डिप्लोमा डिग्री गरेका मान्छेहरू छन्, टिचर्सहरू छन्, राम्रै गरिरहेका छन्, ती पनि अपहेलित छन्, पछाडि परेका छन्। उनीहरूको हकितमा गभर्मेन्टले केही बोलिदिनु पर्यो, नीतिगत कुराहरू बनाइदिनु पर्यो, जस्तो जब ग्यारेन्टीका कुराहरू गरिदिनु पर्यो, सञ्चय कोषका कुराहरू गरिदिनु पर्यो, होइन? र अलिकति नेपाली गार्जेनहरूले सहने किसिमका, टोलरेट गर्न सक्ने किसिमका, होइन, फी पनि हुनु पर्यो।
निजी विद्यालय खोलिनु पर्दछ, तर खोल्नुभन्दा पूर्व चाहिँ के के प्रक्रिया पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ पाएको छैन। अहिले पनि फिलहालमा विद्यालयहरू जथाभावी खुलेको अवस्था छ। त्यस्ता विद्यालयहरू जो चाहिँ सम्बन्धित निकायबाट अनुमति स्वीकृति नलिकन सञ्चालनमा रहेको छ, त्यस्ता विद्यालयलाई चाहिँ कानुन तह चाहिँ ल्याउनु पर्दछ यो स्थानीय सरकारले, यो चाहिँ पाएको छैन। त्यसोले हामी सम्पूर्ण हाम्रो स्वास्थ्य प्याप्सनका साथीहरूको यतातिर ठुलो ध्यान आकर्षण हाम्रो छ।
हामीले पनि 7 वर्ष सेवा गरेर यो स्कुलमा नियुक्ति पाएको। 7 वर्ष पहिला समाज सेवा गर्यो अनि नियुक्ति पायो। नियुक्ति पाएर अहिलेसम्म 6000 हामीहरूको तलब छ बाल विकासको। मेरो त यही हो कि बाल विकासको तलब अलि बढाए पनि राम्रो हुन्थ्यो कि अहिले त 6000को केही भ्यालु छैन। जब हामीले धान रोप्छ अरूले खान्छ, त बच्चाहरू त त्यस्तै छ। हामीले हुर्काउँछु, पेन्सिल पकड्न हामीले सिकाउँछु, लेख्न बस्न हामीले सिकाउने, अनि नै माथि जान्छ। सबभन्दा कम तलब हामीहरूको हो, केही सुविधा छैन हामीहरूको बाल विकासको।
शिक्षा नियमावली यस्तो बन्नुपर्छ, विद्यालयमा चाहिँ उपस्थित हुने शिक्षकहरू जुन दिन उपस्थित हुन्छ त्यस दिनको पारिश्रमिक पाउनु पर्ने, जुन दिन चाहिँ उपस्थित हुँदैन त्यो दिनको पारिश्रमिक दिनु नपर्ने। कानुन बनाउँदा यस्तो राम्रो हुन्थ्यो। एक, जुन दिन मैले मेहनत गर्छु त्यो दिनको पारिश्रमिक नपाउने हो, जुन दिन म कामै गर्दिनँ त्यो दिनको पारिश्रमिक किन पाउने? त्यसको एउटा निश्चित मापदण्ड हाम्रा चाहिँ पूर्वज विद्वानहरूले गरेका छन्। 6 दिन चाहिँ चाडपर्व बिदा, 6 दिन अपरझट बिदा, 12 दिन चाहिँ वर्षभरिको बिरामी बिदा। यी बिरामी बिदा बाहेक हामीले आफ्नो हिसाबले चाहिँ अनुपस्थित भएर त्यसको पनि हामी रकम चाहिँ लिइरहेका हुन्छौँ।
त अधिकार चाहियो हाम्रो। अन्त त किन आउने स्कुलमा? त्यसै आएर म त फर्केर त भएन। अधिकार त केही न केही त चाहियो, तब नै मतलब कि यहाँ आउँछु, न त किन आउने?
www.edukhabar.com, edukhabar.com।
शैक्षिक विकासलाई गति दिन यस्ता महत्त्वपूर्ण पक्षहरूको सम्बोधन आवश्यक छ। यो जिम्मेवारी अहिले स्थानीय सरकारको काँधमा छ। यसै सेरोफेरोमा हामीले ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार देवकोटासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। सङ्घीय संरचनापछि स्थानीय सरकार ऐन नियमहरू पनि तर्जुमा तपाईहरूले नै गर्नुपर्छ। यो अवस्थामा यहाँको भूमिका त अहिले महत्त्वपूर्ण छ र एकदम व्यस्त पनि हुनुहुन्छ होला।
20औं वर्षपछि स्थानीय तहको निर्वाचन भयो र जनताले संघीयताको महसुस गर्ने कुरो गाउँ तहबाटै नगर तहबाटै हुने भएको कारणले गर्दाखेरि सबै जनताको अपेक्षा नगरपालिकाप्रति छ। खास गरी हामी निर्वाचित भएर आइसकेपछि यो ठाउँको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, पूर्वाधार जस्ता विविध काममा नगरपालिका लागि परेको छ र यो ठाउँ भनेको अत्यन्त विकट नगरपालिका भइकन पनि सर्लाही जिल्लाको चाहिँ एउटा रोल्पा रुकुम जस्तो, गोर्खा जस्तो एकदमै विकट एरिया, छुरीदेखि लिएर चाहिँ मधेसको ठाउँहरू जहाँ अत्यन्त विपन्न दलित बसोबास भएको नगरपालिका भएको हुनाले यसमा धेरै कुराहरू कमी कमजोरी छन्। यद्यपि सबै कुराहरूलाई क्रमशः सुधार गर्दै जाने, त्यसको लागि चाहिँ नीतिगत निर्णयहरू गर्ने, विभिन्न कानुन नियम कानुनहरू तर्जुमा गर्ने, त्यो जनताको पक्षमा छ कि छैन भने अवलोकन गर्ने, त्यसलाई विधिवत पास गरेर चाहिँ जनताको पक्षका नीति नियम, विकास निर्माणको काम र पूर्वाधार विकासमा नगरपालिका लागिरहेको छ।
स्थानीय सरकारको रूपमा यहाँले नेतृत्व गर्दै गर्दा जनताले बढी अपेक्षा गरेको अवस्था छ अहिले। यो बीचको तालमेललाई हेर्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ अहिले यहाँ?
बिल्कुल एक खालको सङ्क्रमणकालीन व्यवस्था जस्तै महसुस गरेको छु मैले। अहिले नीति नियमहरू अझै प्रष्ट रूपमा नआइसकेका, ऐन कानुनहरू पुरा नबनिसकेको, यहाँ कर्मचारी जनशक्ति पनि अभाव रहेको र जनताको अपेक्षा पनि अत्यन्त धेरै रहेको बीचमा यसलाई कसरी समायोजन गरेर जाने भन्ने एउटा नगरपालिकाको जनप्रतिनिधिहरू, आम जनताहरूको पनि एउटा चाहिँ अत्यन्त चाहिँ यो माहौल चाहिँ बनिरहेको छ। यसको लागि चाहिँ सहज कसरी बनाउने र अहिले भइरहेका चुनौतीलाई हल गर्दै समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने कुरोमा हामी खास गरी अहिले पहिलो चरणमा नीति नियम प्रष्ट नलेखिनु र अब जनताको महसुस सिंहदरबारको सबै अधिकार गाउँमा आयो भन्ने बुझाइ र यथार्थमा भन्नुपर्दाखेरि त्यस्तो चाहिँ महसुस आफूले नगरेको र अझै सिंहदरबारको अधिकार गाउँसम्म नआइसकेको कारणले गर्दाखेरि यो बीचको दुविधा छ। यद्यपि मैले आफ्नो व्यक्तिगत प्रभावले हाम्रो यहाँको टिमले कसरी बढीभन्दा बढी जनताको सहयोग गर्न सकिन्छ, सेवा गर्न सकिन्छ, यहाँको देखिने गरी काम गर्न सकिन्छ, जनताले अनुभूत हुने गरी चाहिँ काम गर्न सकिन्छ भनेर दिनरात हामी लागि परेका छौँ।
यहाँहरूको क्षेत्र बृहत छ, शिक्षाका मुद्दामा अलिकति बढी केन्द्रित हुन्छौँ। अहिले नगरपालिकाले आफ्नो नगरपालिका स्तरीय शिक्षाका मुद्दाहरूमा कसरी अगाडि बढ्दैछ, महत्त्व कसरी दिन्छ?
मूलत मेरो हिजो निर्वाचनमा जनताको बीचमा जाँदाखेरि मैले पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यलाई प्रदान गर्ने भन्ने मेरो एउटा कार्यपत्र पनि मैले जनताको बीचमा राखेको थिएँ र प्रथम नगर सभाबाट मैले यो वर्षको नीति कार्यक्रम बजेटलाई चाहिँ बढीभन्दा बढी शिक्षामा सुधार हुने गरी गरिब गुरुवाका जनता, खास गरी मुसार, चमार, डुम र पछाडि परेको समुदायलाई चाहिँ विद्यालयसम्म कसरी ल्याउन सकिन्छ, भइरहेको विद्यालयको पठन पाठन सुधार कसरी गर्न सकिन्छ, विद्यालय छोड्ने जुन खालको एउटा प्रचलन थियो त्योलाई चाहिँ निरन्तरता पठन पाठनमा कसरी पुरा गर्न सकिन्छ र आम जनताको चाहिँ शिक्षाप्रति कसरी पहुँच पुग्छ भन्ने कुरामा ध्यान गएको छ। र त्यसकारण यस नगरपालिकाभित्र रहेका चाहिँ झन्डै 39वटा सामुदायिक विद्यालय, 25-26वटा चाहिँ संस्थागत विद्यालयहरू, केही गुरुकुलहरू छन्, मद्रासा छन्, गुम्बाहरू छन्, विभिन्न ठाउँमा विभिन्न समुदायले खोलेका विद्यालयहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसलाई दर्ता प्रक्रियामा कसरी ल्याउने र जनमुखी, वैज्ञानिक र वास्तवमा नतिजामुखी चाहिँ शिक्षा कसरी प्रदान गर्ने भनेर नगरपालिका लागिरहेको छ। त्यसको लागि विभिन्न संस्थाहरूको सहयोगमा नीति नियम बनाउने, विद्यालय सुधारका कार्यक्रमहरू अगाडि बढाउने, भौतिक पूर्वाधारलाई पनि समय सान्दर्भिक रूपले अगाडि बढाउँदै शिक्षाको गुणस्तर शिक्षा प्रदान गर्नको लागि ईश्वरपुर नगरपालिका लागि परेको छ।
वास्तवमा यसले पक्कै पनि शिक्षालाई महत्त्व दिन्छ भन्ने हामीले महसुस गर्न सक्छौँ। अबको शिक्षा ऐन, यहाँले बनाउने शिक्षा ऐन नियममा चाहिँ त्यसलाई कसरी समाविष्ट गर्नुहुन्छ?
त्यसको लागि अहिले भइरहेका प्रचलित नियम कानुन, खास गरी शिक्षासँग भएका चाहिँ नियम कानुनहरूलाई म अध्ययन गरिरहेको छु। एउटा आधार हामी त्यसलाई बनाउँछौँ। अर्को चाहिँ अहिले मन्त्रालयले नमुना कानुनको रूपमा चाहिँ शिक्षा सम्बन्धी कानुनहरू चाहिँ नमुनाको रूपमा तल पठाएको छ। त्यसलाई हाम्रो ठाउँमा समय सान्दर्भिक कसरी बनाउन सकिन्छ र विभिन्न संघ संस्थाहरूको सहयोगमा चाहिँ र तपाईँको वृहत एउटा शिक्षाविदहरूको चाहिँ भेला राखेर मैले निकट भविष्यमै खास गरी चाहिँ यही महिनाको चाहिँ 22 गते हामीले चाहिँ यस नगरपालिकाभित्र रहेका सबै शिक्षक, विद्यालयका चाहिँ शिक्षकहरू, प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समितिका, निजी विद्यालयका चाहिँ प्रमुख प्राचार्यहरू र शिक्षाविद जनप्रतिनिधिहरूलाई राखेर एउटा वृहत रूपमा चाहिँ छलफल गरेर चाहिँ शिक्षाको नीति बनाउनेमा एउटा विज्ञहरूको सुझाव सल्लाह र स्कुलमा पठन पाठन गर्ने विद्यार्थीहरूको चाहिँ अनुभव, शिक्षक पठाउने शिक्षकहरूको अनुभव र एउटा अभिभावकले के गर्दाखेरि चाहिँ यहाँको शिक्षा व्यवस्थित हुन्छ, आफ्नो छोरो चाहिँ एउटा गुणस्तरीय शिक्षा लिनबाट चाहिँ छोरी गुणस्तरीय शिक्षा लिनबाट चाहिँ उसले चाहिँ एउटा माहौल सिर्जना गर्छ भन्ने कुरोमा सबैको सरसल्लाह र समन्वय गरेर चाहिँ हामी एउटा अन्तिम चरणमा चाहिँ पुग्छौँ र त्यसलाई नगरपालिकाको चाहिँ विशेष बैठकबाट चाहिँ पारित गरेर यहाँको शिक्षा सम्बन्धी नियम कानुन तर्जुमा गरेर र वास्तवमा चेन्ज हुने गरी, एउटा सुधार हुने गरी, देखिने गरी, महसुस हुने गरी चाहिँ विद्यालयहरूको चाहिँ गतिविधि अगाडि बढाउने काममा लाग्नेछ।
पक्कै पनि यहाँले त्यो कार्यमा तपाईँहरूको प्रभावकारी कार्यहरू चाहिँ अगाडि बढ्ने नै छ। यहाँले यस क्रममा चाहिँ सार्वजनिक शिक्षा, खास गरी जहाँ चाहिँ दलित, विपन्न, पिछडिएका वर्गहरूको लागि यहाँहरूले विशेष केही गर्ने योजना पनि बनाउनु भएको छ?
बिल्कुल बिल्कुल त्यो खालको छ। जस्तो यो नगरपालिकाको अत्यन्त दुर्गम र पिछडिएको क्षेत्र भनेको वडा नम्बर 12 को चाहिँ पिपलदमार भन्ने ठाउँमा दलित विपन्न परिवारका समुदायहरूले चाहिँ त्यहाँ पठन पाठन गर्छन् र त्यहाँ चाहिँ जनताले निजी स्रोतबाट मास्टरहरूलाई तलब खुवाएर विद्यालय सञ्चालन गर्दै आएका थिए। यद्यपि त्यहाँको स्थानीय जनताको आय आर्जनमा पनि कमी भइरहेको छ, सामुदायिक वनहरूले सपोर्ट थियो, आज त्यो क्रमशः त्यसको आय आर्जन घट्दै गएको कारणले गर्दा त्यहाँका गरिब गुरुवाका चाहिँ बच्चा छोराछोरीहरू अब शिक्षाबाट वञ्चित नहोस् भन्नको लागि नगरपालिकाले त्यहाँबाट सहयोग गरिएको छ, त्यहाँ विशेष व्यवस्था गरिएको छ शिक्षकहरूको लागि भने। अन्यत्र पनि नमिलेका दरबन्दीहरू छन्, काहीँ धेरै विद्यार्थी छन्, शिक्षक सङ्ख्या थोरै छ, काहीँ शिक्षक धेरै विद्यार्थी कम, यो विभिन्न कुरालाई पनि अब नगरपालिकाले चाहिँ एउटा कर्मचारी संयोजन गरे जस्तै शिक्षकहरूको पनि दरबन्दी मिलान गरेर चाहिँ विशेष खालको चाहिँ शिक्षाको लागि व्यवस्था गरिन्छ। र नयाँ सेसन अब वैशाखबाट सुरु हुँदाखेरि एउटा घर दैलो अभियान र कुनै पनि बालबालिका चाहिँ अब विद्यालय जानबाट वञ्चित नहुन् र विद्यालय गए पनि पुरा समय नपढेर आधी समयमा भाग्ने जुन खालको एउटा चाहिँ मनोरोग यहाँ छ त्यसलाई अन्त गरेर विद्यालय चाहिँ एउटा पठन पाठन मैत्री बनाएर चाहिँ गरिब गुरुवाका छोराछोरीलाई के कारणले गर्दा शिक्षाबाट वञ्चित छन्, उनीहरूको लागि के समस्या छ, छात्रवृत्तिको विशेष व्यवस्था गर्ने, दरबन्दी नभएको ठाउँमा चाहिँ त्यहीँकै स्थानीयले प्राथमिकता दिने गरी चाहिँ दर्जन सिर्जना गरेर चाहिँ नियुक्ति गर्ने, शिक्षकहरू नियुक्ति गर्ने, भइरहेका शिक्षकहरूलाई चाहिँ तालिमको विशेष व्यवस्था गर्ने, अभिभावकहरूको भेला गरेर चाहिँ विद्यालयप्रति उहाँहरूको चाहिँ एउटा सकारात्मक सोचको विकास गर्ने काममा चाहिँ हामी लाग्नेछौँ।
अभिभावकको सकारात्मक सक्रियताले विद्यालयमा फरक ल्याउँछ भन्ने कुरामा यहाँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदम म विश्वस्त छु। त्यसको लागि मैले चाहिँ यहाँ भएका चाहिँ विद्यालयहरू सबै हाम्रा जनप्रतिनिधिहरू सहितको एउटा अनुगमन गरेर मैले पहिला त्यहाँको समस्या के हो, विद्यालयको भौतिक पूर्वाधार कस्तो छ, पठन पाठन कस्तो छ, शिक्षक र विद्यार्थीको नियमित उपस्थिति कस्तो छ, उहाँहरूको पठन पाठन गर्ने माहौल कसरी विकास भइरहेको छ भन्ने बारेमा यहाँका चाहिँ मोटामोटी मैले सबै विद्यालयहरूको चाहिँ यो केही दिन अगाडि अनुगमन गरेँ। गरिसकेपछि त्यहाँ भएका चाहिँ सुधार गर्नु पक्षहरूलाई पनि त्यहाँ सुधारको लागि मैले सुझाव पनि दिएँ। खास गरी अभिभावक भेलाहरूबाट अभिभावकहरूलाई पनि मैले के अनुरोध गरेँ भने तपाईँको नानी विद्यालय गएको छ कि छैन, पठन पाठनप्रति रुचि छ कि छैन, उसले शिक्षकहरूले दिएको गृह कार्य पुरा गर्छ कि गर्दैन, बिचमा ऊ विद्यालय छोड्छ कि छोड्दैन भन्ने कुरोको बारेमा तपाईँले जानकारी राख्नुपर्छ। त्यस विद्यालयमा शिक्षक नियमित रूपमा पठन पाठन गर्न आउनुहुन्छ कि आउनुहुन्न, या उहाँहरूको चाहिँ त्यो विद्यालय शिक्षाप्रति कस्तो लगाव छ, या राजनीतिप्रति बढी उहाँहरूको अभिरुचि छ कि भनेर अभिभावकहरूले पनि अब विद्यालयको चाहिँ अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, विशेष भेलाहरू गर्नुपर्छ, त्यहाँ भएका हरिसाबहरू पारदर्शी गर्न लगाउनुपर्छ भन्ने कुरामा मैले अभिभावकहरूको ठुल्ठुला भेलाहरूमा पनि त्यो कुराहरू राखेको छ। र नगरपालिकाको तर्फबाट म मेयर र उपमेयरज्यूले हामीले नियमित रूपमा चाहिँ विद्यालयका चाहिँ शिक्षकहरूलाई, विद्यार्थीहरूलाई भेट्ने, उहाँहरूको सुझाव सल्लाह लिने र भएका समस्याहरूलाई हल गरेर जाने कुरामा हाम्रो ध्यान सदैव जान्छ र भोलि थप अझ हामी यसलाई बढी समय दिएर चाहिँ व्यवस्थित गर्ने पक्षमा लाग्नेछौँ।
सरकारले राखेका लक्ष्य पूरा गर्न गैर सरकारी संस्थाको भूमिका पनि उत्तिकै आवश्यक छ। यसै सन्दर्भमा हामीले सेभ the चिल्ड्रेनका वरिष्ठ परियोजना संयोजक उमेश गुप्तासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको संक्षिप्त अंश। यहाँहरूको उपस्थिति सर्लाहीमा पनि हुँदैछ। यसअघि सिराहा सप्तरीमा पनि यहाँहरूको उपस्थिति थियो। के छ सेभ the चिल्ड्रेनले कस्ता कार्यक्रमहरू कसरी अगाडि बढाइरहेको छ?
सेभ the children नेपालमा यो शिक्षाको गुणस्तरलाई उकास्नको लागि काम गर्छ र अल्टिमेट गोल भनेको नै एउटा बच्चाले गुणस्तरीय शिक्षा स्कुलमा पाओस्, विद्यालयमा पाओस्। सिराहा जिल्ला र सप्तरी जिल्लामा काम गरेर अहिले हामी महोत्तरी र सर्लाहीमा आएका छौँ। र सर्लाहीको कन्टेक्स्टमा भन्नुपर्दाखेरि यहाँ चाहिँ यो स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो 4-5वटा परियोजनाहरू सँगसँगै जाने गर्छ, जसमा विशेष गरेर यो बच्चाको जुन एउटा लाइफ साइकल हुन्छ, जीवन चक्र 18 वर्षको, हामी गर्भदेखि लिएर 18 वर्षको बच्चालाई मध्यनजर गरेर त्यो लेभलको कार्यक्रमको ढाँचा हामी तयार गर्छौँ, जसमा गर्भधारणदेखि लिएर 3 वर्षको बच्चाको लागि मातृ शिशु स्याहार कार्यक्रम, त्यसपछि बच्चा जब 3 वर्षपछि जब ऊ प्रारम्भिक बाल विकास केन्द्रमा जान्छ, त्यसको लागि हामी प्रारम्भिक बाल विकास केन्द्र कसरी व्यवस्थापन गर्ने, त्यहाँको सिकाइ पद्धतिलाई कसरी उकास्ने, त्यसलाई अपग्रेड गर्ने, त्यस कुरोमा ध्यान दिन्छौँ भने त्यो बच्चा प्रारम्भिक बाल विकास केन्द्रपछि जब ऊ स्कुल विद्यालयमा जान्छ, त्यहाँ उसलाई अब प्राथमिक शिक्षाको लेभलमा हामी सहयोग गर्छौँ सरकारी स्तरका विद्यालयहरूलाई। र ऊ 18 वर्ष पुगुन्जेल विभिन्न अरू पनि कार्यक्रमहरू जस्तो यो किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य कार्यक्रम, किशोर किशोरी विकास कार्यक्रम र त्यो घरको बच्चाहरूले राम्ररी शिक्षा आर्जन गर्न सकोस्, उनीहरूले राम्ररी स्वास्थ्यमा उनीहरूको पहुँच होस्, त्यसको लागि हामीले उनीहरूको आमा बुवालाई लक्षित गरेर जीविकोपार्जन कार्यक्रममा पनि सहयोग गर्छौँ। यसै गरेर 5 देखि 6वटा कार्यक्रम समानान्तर रूपमा अगाडि बढेको हुन्छ। र अहिले सर्लाहीको कन्टेक्स्टमा भन्नुपर्दाखेरि यहाँको शैक्षिक अवस्था पहिलादेखि नै मध्य रहेकोले, तल्लो स्तरमा रहेकोले यहाँको शैक्षिक स्तरलाई कसरी हामी उकास्न सक्छौँ र खास गरेर सीमान्तकृत वर्गका बच्चाहरूलाई कसरी स्कुलमा ल्याउन सक्छौँ, जो कि विद्यालयमा आएकै छैनन्, उमेर पुगिसकेको छ तर पढ्न पाएका छैनन्, त्यस्ता बच्चाहरूलाई विद्यालयमा ल्याउने, उनीहरूलाई पहिला त विद्यालयमा ल्याएर टिकाउने, टिकाएपछि उनीहरूलाई सिकाउने वातावरण दिनु पर्यो विद्यालयमा। त्यसको लागि अब विद्यालयको विभिन्न यो क्षेत्रहरूमा सहयोग गर्ने, जस्तो अब क्लास रुमको कुराहरू हुनसक्छ, त्यहाँको शिक्षकहरूको क्षमता अभिवृद्धिका कुराहरू हुन सक्छन्। त्यस्तै अब विद्यालय जब बच्चाहरू आयो, सिक्यो, त्यसपछि त्यसलाई कसरी फेरि अपग्रेड गर्ने, अझै उनीहरूको बौद्धिक विकास कसरी गर्ने ताकि उनीहरू भोलि गएर एउटा राम्रो नागरिकको रूपमा आफूले चिनाउन सकुन् भन्दाखेरि यी सबै कुरोलाई ध्यानमा राखेर विशेष फोकस नै सर्लाहीमा हाम्रो सीमान्तकृत वर्गका बच्चाहरू, गरिबका बच्चाहरू, जोसँग यो आर्थिक अवस्था उनीहरूको गम्भीर छ, आर्थिक सम्पन्नता छैन, त्यस्ता वर्गहरूलाई बढी लक्षित गरेर हामीले उनीहरूलाई विद्यालयमा पहुँच पुर्याउने, विद्यालयमा उनीहरूको पहुँच जब सुनिश्चित भयो भने त्यहाँको विद्यालयको जुन शिक्षाको गुणस्तर छ त्यो गुणस्तरले उनीहरूलाई अझै आकर्षित गरोस्, त्यस्तो लाइनमा हामीले काम गर्छौँ।
यहाँको अवस्था, शैक्षिक स्तर कस्तो छ भन्ने यहाँले चाहिँ बेसलाइन सर्वे के के भन्नुहुन्छ नि, के छ, कस्तो स्थिति रहेछ सर्लाहीको स्थिति?
हजुर, यसको लागि सेभ the चिल्ड्रेनको त आफ्नै एउटा अब काम गर्ने अवधारणा छ। जस्तो सुरुमा हामी यो जिल्लामा आउँदाखेरि सबैभन्दा पहिला यहाँको अवस्था विश्लेषण गऱ्यौँ, कतिवटा स्कुल छ, त्यो स्कुलको अवस्था के छ, त्यहाँको शैक्षिक अवस्था के छ। त्यसपछि हामी त्यसको आधारमा जुन एउटा अवस्था हामी पायौँ र त्यसको अवस्थामा त्यो अवस्थाको आधारमा हामीले कार्यक्रमको ढाँचा तयार गऱ्यौँ र अब त्यो ढाँचा अनुसार हामी अब बेसलाइनको लागि जाँदैछौँ। बेसलाइन भइसकेपछि त्यो बेसलाइनले हामीले यो हेराउँछ कि जुन अवस्थामा अहिले यहाँको शैक्षिक गुणस्तर छ, जुन अवस्थामा यहाँको किशोर किशोरीहरूको विकास भएको छ, जुन अवस्थामा यहाँको स्वास्थ्य चलेको छ, त्यो अवस्थालाई अपग्रेड गर्नलाई के गर्नुपर्छ त्यो अब हाम्रो बेसलाइनले देखाउँछ, जुन कि अब हामी बेसलाइन गर्न जाँदैछौँ।
यहाँको जुन कार्यक्षेत्र छ यो क्षेत्रमा यहाँहरूले यो स्थानीय सरकारसँग पनि केही समन्वय गरेर अगाडि बढिराख्नु भएको होला। के छ आगामी दिनमा कसरी अगाडि बढ्ने योजनाहरू छन् यहाँहरूको?
हाम्रो काम गर्ने मोडालिटीलाई नै यदि भन्नु पर्यो भने हामी तिनवटा मोडालिटीमा काम गर्छौँ। एउटा मोडालिटी हाम्रो स्थानीय स्तरका एनजिओहरूसँग मिलेर हामी काम गर्छौँ, त्यसपछि स्थानीय सरकारसँग मिलेर काम गर्छौँ र अर्को एउटा समान उद्देश्य बोकेका जुन नेटवर्कहरू हुन्छन्, सञ्जालहरू हुन्छन्, उनीहरूसँग मिलेर पनि हामी काम गर्छौँ। त्यसको लागि अहिले हामी विशेष फोकस भनेको स्थानीय स्तरका संस्थाहरू, जुन कि अलरेडी हामीले यो जिल्लामा हाम्रो दुईवटा पार्टनर संस्थाहरू हुनुहुन्छ, साझेदार संस्थाहरू, उहाँहरूसँग मिलेर काम गर्छौँ भने अर्को मुख्य एउटा फोकस के पनि हुन्छ भने स्थानीय सरकारसँग मिलेर हामी काम गर्छौँ। त्यसको लागि हाम्रो फोकस भनेको त्यहाँ ग्याप के छ, नेपाल सरकारको स्थानीय सरकारको अलरेडी प्लान हुन्छ, त्यो प्लानमा कहीँ फन्डिङ ग्याप हुनसक्छ, टेक्निकल ग्यापहरू हुनसक्छ, त्यसमा स्थानीय सरकारलाई हामीले सहयोग गर्ने हो। हाम्रो आफ्नै योजना हुँदैन, स्थानीय सरकारकै योजनामा कसरी त्यो योजनालाई अझै प्रभावकारी तरिकाले कार्यान्वयन गर्न हामी सहयोग गर्न सक्छौँ, त्यो काम गर्छौँ। र अहिले पनि सर्लाही जिल्लामा यो विभिन्न इस्युहरू, मुद्दाहरू जुन कि पहिलादेखि नै बसेका छन्, जस्तो स्थानीय स्तरका बच्चाहरूको बर्थ रजिस्ट्रेसन टाइममा हुन सकेको छैन, जन्मदर्ता, त्यसपछि त्यो जन्मदर्ता नभएको कारणले स्कुल जान सकेका छैनन्, स्कुल नगएपछि अब धेरै बच्चाहरू गाउँमै घुमिरहेका छन्, त्यस्तो अवस्था छ। त्यसको लागि हामी स्थानीय सरकारसँगै समन्वय गरेर अब जन्मदर्ताको लागि क्याम्पेनिङ गर्ने, त्यसपछि यो स्कुलहरूको गुणस्तर सुधार गर्नको लागि स्थानीय स्तरका वडाध्यक्षहरूलाई पनि स्कुलमा अब मतलब त्यहाँको बैठकहरूमा, त्यहाँको गोष्ठीहरूमा उपस्थित गर्न लगाएर त्यहाँको अवस्थालाई एकदम पूर्ण रूपले बुझ्ने, बुझाउने अनि त्यसपछि के एक्सन गर्दा सजिलो हुन्छ, विद्यालयको शैक्षिक गुणस्तर सुधार हुन्छ, त्यसमा हामी काम गरिरहेका छौँ।
जुन तीनवटा मोडलको कुरा गर्नुभयो त्यो मध्ये एउटा मोडल चाहिँ स्थानीय सरकारसँग जहाँ काम गर्दै हुनुहुन्छ त्यस क्षेत्रका स्थानीय सरकारसँग मिलेर उहाँकै योजनालाई सहयोग गर्ने जुन कुरा गर्नुभएको छ, के छ त्यस्तो अहिले तत्कालै केही योजनाहरू छन् उहाँहरूसँग मिलेर गर्ने?
हजुर, अहिले तत्कालै अब भन्नुपर्दाखेरि हामी पनि अब बेसलाइनको लेभलमा छौँ र बेसलाइन भइसकेपछि हामी पूर्ण रूपमा कार्यान्वयन पक्षमा हामी जान्छौँ, त्यो कार्यान्वयनको स्तरमा जान्छौँ। र अहिले स्थानीय सरकार पनि भर्खरै स्थानीय सरकारको गठन भएको छ, अब उहाँहरूसँग पोलिसी छैन, अब काम गर्नु छ तर कुन पोलिसीलाई टेक्ने, अब केन्द्रीय स्तरबाट त एउटा पोलिसी जारी गरेको छ, तर यहाँको स्थानीय परिवेश, स्थानीय अवस्था, यहाँको जुन एउटा विकासको सूचाङ्क छ त्यो अवस्थामा त्यो नमिल्दो भएकोले यहाँको स्थानीय निकायले अब आफ्नै नगरपालिकाको लागि पोलिसी बनाउनु पर्यो। त्यो पोलिसी बनाउनमा हाम्रो अहिले सहयोग भइरहेछ। पोलिसी उहाँहरूले बनाउने, तर हामी अब त्यही अघि पनि मैले भने फन्डिङ ग्याप हुनसक्छ, टेक्निकल एक्सपर्टिजका कुराहरू हुनसक्छ, त्यो कुरामा हामीले सहयोग गरिरहेका छौँ यहाँको स्थानीय सरकारले।
यहाँको टेक्निकल सपोर्ट।
नगरपालिकाले अथवा स्थानीय निकायले कार्यक्रमको आयोजना गर्ने र उहाँहरूको पोलिसी कस्तो हुन्छ त्यसमा उहाँहरूको लिड, उहाँहरूको ओनरसिप हुने। अहिले हाम्रो रोल के हो भने हामीले उहाँहरूको त्यो पोलिसी निर्माणमा एउटा अब भनौँ न राष्ट्रिय स्तरको एक्सपर्टलाई त्यहाँ सम्मिलित गराइदिने र त्यहाँ भएको केही आर्थिक जुन सहयोग हुन्छ त्यसमा हाम्रो सहयोग हुन्छ। अरू सबै लिडिङ चाहिँ स्थानीय सरकारले नै गर्ने। त्यो पोलिसी कस्तो बने त्यहाँको जनताले बोल्नु पर्यो, त्यहाँको सरकारवालाहरूले बोल्नु पर्यो कि हाम्रो नगरपालिकाको पोलिसी ऐन नीति यस्तो बन्नु पर्यो। त्यसको लागि उहाँहरूको अगुवाई, उहाँहरूको लिडरसिप, उहाँहरूको स्वामित्व, हाम्रो सहजीकरण र केही आर्थिक सहयोग हुन्छ जसले कि त्यो काम गर्न र त्यो पोलिसी निर्माण गर्न उहाँहरूलाई सहयोग गर्नेछ।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईले यो कार्यक्रमबारे हाम्रो फेसबुक पेज र युट्युब मार्फत हेर्न, सुन्न र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता यस्तै फरक विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।